योभन्दा अगाडिको क्लासमा हामीले के गरेका थियौँ भने पर्म्युटेसनको बारेमा थाहा पायौँ हैन। पर्म्युटेसन भनेको के हो, यसलाई कसरी डिनोट गर्ने, यसको फर्मुलाहरू के के छ भनेर हामीले योभन्दा अगाडिको क्लासमा पढेको भयो हैन। अब यो क्लासमा चाहिँ हामी के के गर्छौँ भने हामी फर्मुला एकचोटि फेरि रिभाइज गर्छौँ, कतिवटा फर्मुलाहरू हामीसँग छ र त्यसपछि त्यो फर्मुलाहरूलाई प्रयोग गरेर हैन हामी केही इम्पोर्टेन्ट प्रब्लम्सहरू चाहिँ यहाँ गर्छौँ है। ल एकचोटि हामीले अब फर्मुलालाई रिमाइन्ड गरौँ न। योभन्दा अगाडि पढेको फर्मुलामा हाम्रो के थियो त, when all the objects are different हैन, सबै अब्जेक्ट्सहरू चाहिँ के हो त डिफ्रेन्ट डिफ्रेन्ट भयो भने चाहिँ हामी एनपिआर को फर्मुला एप्लाई गर्छौँ हैन। NPR equals to n factorial divided by n minus r factorial where r is less than or equals to n हैन। R भनेको के हो त n भन्दा जहिले पनि सानो हुनुपर्छ, होइन भने r भनेको n सम्म मात्रै हुन सक्छ, r भनेको n भन्दा ठुलो हुन सक्दैन भनेर भन्यो है हामीले। अनि 2 नम्बरमा के फर्मुला थियो त, when not all are different अथवा some are alike हैन, सम केही केही चाहिँ उस्तै उस्तै अब्जेक्ट्सहरू छन् भने चाहिँ हामीले कसरी मिलाएर राख्न सक्छौँ त, n factorial divided by p factorial q factorial r factorial and so on हैन। यस्तो सेकेन्ड वानको फर्मुला। थर्डमा हामी के हो त सर्कुलर पर्म्युटेसन हो, सर्कलमा कति प्रकारले मिलेर बस्न सक्छ भन्यो भने चाहिँ के हो त हाम्रो n minus 1 factorial है त, n minus 1 factorial। हामीले यो तिनवटा चाहिँ फर्मुलाहरू चाहिँ योभन्दा अगाडि पढेको। त्यो बाहेक चाहिँ हामीले अब एउटा अर्को फर्मुला पनि हामी यहाँ थाहा पाउँ, when the repetition is allowed हैन। हामीले अब्जेक्ट्सहरू मिलाएर राख्दाखेरि जब हामीले चाहिँ रिपिटिसन पनि अलाउ गर्छौँ नि, रिपिटिसन अलाउ गर्यो भने चाहिँ हाम्रो एउटा फर्मुला के हो त, नम्बर अफ पर्म्युटेसन भनेको n to the power r है त। रिपिटिसन यदि अलाउ गर्ने हो भनेको के हो त, अब जस्तै भनौँ ए बी र सी भन्ने तिनवटा अब्जेक्ट दिएको छ, एकचोटिमा चाहिँ दुईवटा अब्जेक्ट मिलाएर कति प्रकारले राख्न सक्छ, जसमा रिपिटिसन अलाउ गर्यो भने के हुने भयो त, ए र ए पनि दुईचोटि आउन सक्ने भयो हो, बी र बी पनि आउन सक्ने भयो, ए दुइटै ए र ए हैन त्यो आउन सक्ने भयो, बी र बी पनि आउन सक्ने भयो, सी र सी पनि आउन सक्ने भयो, त्यस्तो रिपिटिसन भनेको हैन। त्यसरी रिपिटिसन अलाउ गर्यो भने चाहिँ के हो त n to the power r हैन। यो फर्मुला पनि हामीसँग छ। भनेपछि यो चारवटा फर्मुला चाहिँ हामीले अहिले थाहा पाएर राख्नु पर्यो है त। ल अर्को एउटा कुरा के थाहा पाउनु पर्यो भने पर्म्युटेसनमा हामीले एक्जाममा चाहिँ अब पर्म्युटेसन गर कम्बिनेसन गर भनेर टोकेर त दिँदैन हैन। एक्जाममा चाहिँ यो पर्म्युटेसनको फर्मुला लगाउने हो कि कम्बिनेसनको फर्मुला लगाउने हो भनेर हामीले आफै छुट्याउन सक्नुपर्ने हुन्छ हैन। अहिले त हामी पर्म्युटेसन मात्र पढिरहेका छौँ, प्रब्लम गर्दाखेरि हामीलाई सजिलो हैन। अब भोलि हामीले कम्बिनेसनको पनि हिसाब गरेर सक्यायौँ अनि फाइनल एक्जाममा फेस गर्दाखेरि त यो पर्म्युटेसनको क्वेसन हो कि कम्बिनेसनको क्वेसन हो भनेर छुट्याउन गाह्रो हुन्छ। त्यही भएर अहिले हामीले चाहिँ एक दुईवटा कुराहरू विचार गर्नु पर्यो है। जब हाम्रो क्वेसनमा यो एरेन्ज भन्ने वर्ड आउँछ हो, एरेन्ज अथवा एरेन्जमेन्ट भन्ने वर्ड आउँछ अथवा फर्म अथवा फर्मेसन भन्ने वर्ड आउँछ है, जब यी दुईटा वर्ड मध्येमा कुनै एउटा वर्ड आउँछ त्यस्तो बेला चाहिँ हामी जहिल्यै पनि के गर्नु पर्यो त, त्यस्तो बेला हामीले जहिल्यै पनि पर्म्युटेसनलाई प्रयोग गर्नु पर्यो है। जब हाम्रो एरेन्ज भन्ने वर्ड आउँछ अथवा एरेन्जमेन्ट भन्ने वर्ड आउँछ, जब हाम्रो फर्म भन्ने वर्ड आउँछ, फर्मेसन भन्ने वर्ड आउँछ, त्यस्तो बेला हामी जहिल्यै पनि के हो त पर्म्युटेसनलाई प्रयोग गर्नुपर्छ भनेर थाहा पाउनु पर्ने है त। ल अब हामी केही प्रब्लमहरू हामी यहाँ हेर्छौँ है त। अब एउटा प्रब्लम छ हेर्नु यहाँ कस्तो छ भने find the value of 10p2 भनेको छ है। यो त एकदम सिम्पल छ। हामीले एनपिआर को फर्मुला जुन छ त्यो एनपिआर को फर्मुला लाई चाहिँ हामीले एन भनेको 10 राख्नु पर्यो, अब आर भनेको 2 राख्नु पर्यो हैन। एनपिआर को हामीलाई फर्मुला थाहा छ, त्यसमा चाहिँ एन भनेको 10, पी भनेको 2 हुने भयो हैन। Here n equals to 10, r equals to कति त 2 छ। अब एनपिआर को हामीलाई फर्मुला थाहा छ, एनपिआर भनेको के हो त n factorial divide by n minus r factorial। अब एन भनेको 10 फ्याक्टोरियल अनि एन माइनस are factorial भनेको 10 माइनस 2 फ्याक्टोरियल हैन। कति हुने भयो त हेर्नु त, यो 10 फ्याक्टोरियल न्युमेरेटरमा भइहाल्यो, डिनोमिनेटरमा के आयो त 10 माइनस 2 भनेको 8 फ्याक्टोरियल आयो। अब 10 फ्याक्टोरियललाई हामी कसरी खोल्छौँ त 1 इन्टु 2 इन्टु 3।
अब यो मैले सबै चाहिँ यहाँ लेखिनँ होइन, डट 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 गरेर कति आउँछ त 8 इन्टु 9 इन्टु 10 आउँछ होइन। 1 इन्टु 2 इन्टु 3 वास्तवमा यहाँ के हुन्छ त अब 4 हुन्छ, 4 इन्टु 5 इन्टु 6 इन्टु 7 इन्टु अनि 8 हुन्छ अनि 9 हुन्छ 10 हुन्छ। मैले बिचमा डट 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 मात्रै राखिदिएँ होइन, यहाँदेखि 4 5 6 6 भनेर हामीले बुझ्नु पर्यो है। अब यो 8 फ्याक्टोरियललाई खोल्यो भने के हुने भयो त 1 इन्टु 2 इन्टु 3, यहाँ पनि 4 5 6 7 हुँदै 8 भयो होइन। भनेपछि यहाँदेखि यहाँसम्म त कट भयो नि, 1 देखि 8 सम्मको भ्याल्यु यहाँ 8 सम्म र यहाँ 1 देखि 8 सम्म दुईवटा कट भयो। अब न्युमरेटरमा कति बाँकी छ त 9 र 10 मात्रै बाँकी छ होइन। भनेपछि यो कति हो 9 इन्टु 10 भनेको 90 वेज भयो होइन। भनेको के भन्नु खोज्यो त जब हामीसँग 10वटा अब्जेक्ट दिएको हुन्छ, जब हामीलाई 10वटा अब्जेक्ट दिएको हुन्छ अनि एकचोटिमा दुईवटा अब्जेक्ट लिएर चाहिँ कति प्रकारले मिलाएर राख्न सक्छ भने चाहिँ भयो है। उसो भए 10वटा डिफ्रेन्ट अब्जेक्ट एकचोटिमा दुईवटा लिएर मिलाएर राख्दाखेरि कति प्रकारले मिलाएर राख्न सक्ने भयो त 90 प्रकारले है। 90 वेजबाट अथवा 90 प्रकारले चाहिँ हामीले मिलाएर राख्न सक्ने भयो भनेको भयो है। यो त एकदम सिम्पल भयो होइन, यो चाहिँ त्यस्तो गाह्रो प्रब्लम भएन होइन, फर्मुला राखिदियो भने सजिलो भइहाल्यो। अब नेक्स्ट वान क्वेसन हेरौँ है त। यो क्वेसन चाहिँ मैले यहाँ सारेको छैन। अब क्वेसनले कस्तो भन्छ भने यहाँ चाहिँ के रहेछ भने एउटा स्टुडेन्ट चाहिँ एउटा कलेजभित्र जानुपर्ने छ होइन। कलेजमा कतिवटा डोर छ त 6वटा डिफ्रेन्ट डोर्सहरू रहेछ कि। कलेजभित्र चाहिँ के रहेछ त 6 डोर्सहरू रहेछ है। 6वटा चाहिँ के हो त भित्र जाने डोर्सहरू चाहिँ के रहेछ त त्यहाँ कलेजमा रहेछ है। अब एउटा स्टुडेन्ट चाहिँ यसरी भित्र जानु पर्यो कि अब एउटा डोरबाट भित्र गयो भने चाहिँ बाहिर आउँदाखेरि फेरि त्यही डोरबाट बाहिर आउन पाउँदैन होइन। एउटा डोरबाट जुन डोरबाट भित्र गएको हो बाहिर आउँदाखेरि त्यही डोरलाई प्रयोग गरेर बाहिर आउन सक्दैन, बाँकी भएको डोर्सहरूबाट मात्रै बाहिर आउन पाउँछ होइन। भन्यो भने अब हामीलाई के सोधेको छ भने यहाँ कति प्रकारले होइन, all together in how many ways, कति प्रकारले सबै गरेर कति प्रकारले त्यो स्टुडेन्ट चाहिँ भित्र बाहिर अथवा आउट जाउट गर्न सक्छ भनेर सोधेको छ है हामीले क्वेसन। क्वेसन राम्रोसँग बुझौँ है त। के रहेछ रे त एउटा स्टुडेन्ट कलेजभित्र जानु पर्यो, त्यो कलेजमा 6वटा डोर छ अनि यस्तो कन्डिसन हामीलाई दिएको छ कि जुन डोर प्रयोग गरेर ऊ भित्र जान्छ बाहिर आउँदाखेरि त्यही नै डोर चाहिँ प्रयोग गर्न पाउँदैन होइन। यस्तो भयो भने अब कति प्रकारले जम्मा गरेर कति प्रकारले उसले चाहिँ आवट जावट गर्न सक्छ भनेर सोधेको भयो है। ल यसको सोल्युसन हेरौँ है त। अब हामीलाई एकचोटि मैले यहाँ फिगरबाट बुझाउने प्रयास गरेँ है त। यो डोर हो यो होइन, 1 2 3 4 5 6 होइन, कतिवटा त 6वटा डोर छ होइन, यो डोर हो, 6वटा डोर छ। अब सपोज भनौँ यो स्टुडेन्ट चाहिँ के हो 1 नम्बर डोरबाट भित्र गयो होइन, 1 नम्बर डोरबाट भित्र गरेको भए के हो त वान वे भयो, एक प्रकारले मात्रै भित्र गयो होइन। ऊ एक प्रकारले भित्र जाँदाखेरि अब उसले चाहिँ 1 नम्बर डोरबाट बाहिर आउनु त पाउँदैन, बाहिर आउँदाखेरि अब कुन चाहिँ डोर प्रयोग गर्नुपर्छ त कि चाहिँ 2 नम्बर डोर प्रयोग गर्नुपर्छ, कि चाहिँ 3 नम्बर डोर प्रयोग गर्नुपर्छ होइन, कि चाहिँ 4 नम्बर डोर प्रयोग गर्नुपर्छ, कि चाहिँ 5 नम्बर डोर प्रयोग गर्नुपर्छ, कि चाहिँ 6 नम्बरको डोर चाहिँ उसले प्रयोग गर्नुपर्छ बाहिर आउँदाखेरि है। भनेपछि अब ऊ चाहिँ 1 नम्बर डोरबाट भित्र जाँदाखेरि एक प्रकारले भित्र गयो भने त 5 प्रकारले, 5 प्रकारले ऊ बाहिर आउन सक्छ है। सिमिलरली यदि यो ऊ चाहिँ के हो त यो 2 नम्बर गेटबाट भित्र गयो भने चाहिँ के हुन्छ त होइन त। अब यदि ऊ चाहिँ 2 नम्बर गेटबाट भित्र गयो भने कति प्रकारले बाहिर आउन सक्छ होला त ऊ त, हेरौँ त। अब कति प्रकारले बाहिर आउँछ होला, 2 नम्बर गेटबाट भित्र गयो होइन, अब बाहिर जाँदाखेरि चाहिँ उसले चाहिँ 2 नम्बर गेट त युज गर्न पाएन, 1 नम्बर गेट युज गर्छ होला। अब त्यसपछि 3 नम्बर गेट युज गर्न पाउँछ, त्यसपछि 4 नम्बरको गेट युज गर्न पाउँछ होइन बाहिर आउँदाखेरि, अनि 5 नम्बरको गेट युज गर्न पाउँछ, अनि त्यसपछि 6 नम्बरको गेट युज गर्न पाउँछ। अब यहाँ पनि के हो त एक प्रकारले होइन वान वेबाट ऊ चाहिँ वान वेबाट भित्र जाँदाखेरि होइन, वान वेबाट भित्र जाँदाखेरि अब कति वेले बाहिर आयो त यहाँ? यहाँ पनि 5 वेज नै हो होइन। वान वेबाट भित्र जाँदाखेरि यहाँ पनि के हो त 5 वेजले यो चाहिँ के हो त एक्जिट गर्न सक्छ, बाहिर आउन सक्छ भनेपछि होइन। अब यहाँ चाहिँ भित्र जाने डोर कतिवटा छ त? 6वटा छ। भनेपछि फेरि भित्र जानको लागि उसलाई के हो त 6 प्रकारले भित्र जान सक्ने भयो होइन। भित्र जानको लागि 6 प्रकारले भित्र जान सक्ने भयो, बाहिर आउनको लागि 5 प्रकारले बाहिर आउन सक्ने भयो। उसो भए टोटल नम्बर अफ वेज कति हुने भयो त? 6 × 5 30 वेज हुने भयो होइन। अब त्यसलाई चाहिँ मैले यहाँ यसरी लेखेको छु, त number of ways the student can enter into the college होइन। यो भनेको कति त 6 वेज भयो। यो 6 प्रकारले ऊ चाहिँ भित्र जान सक्ने भयो, किनभने भित्र जाँदाखेरि 1 नम्बरको डोर प्रयोग गर्न सक्छ, 2 नम्बरको डोर प्रयोग गर्न सक्छ, 3 नम्बरको डोर प्रयोग गर्न सक्छ एन्ड सो अन होइन। 6 नम्बरको डोर पनि प्रयोग गर्न सक्छ। भनेपछि 6 प्रकारले ऊ भित्र जान सक्छ होइन। प्रत्येक एक प्रकारले भित्र जाँदाखेरि ऊ बाहिर आउने प्रकार भनेको 5 प्रकार हो। त्यही भएर के हो त सेकेन्डमा हाम्रो number of ways the student can exit होइन। कति प्रकारले बाहिर आउन सक्छ त? 5 प्रकारले बाहिर आउन सक्छ होइन। ऊ एक्जिट हुने प्रकार भनेको कति हो त? उसको 5 प्रकार हो होइन। 5 प्रकारले चाहिँ ऊ बाहिर आउन सक्ने भयो है। भनेपछि हामी यहाँ के लेख्यौँ त? Number of ways the student can exit equals to 5 ways होइन, 5 ways। उसो भए टोटल वेज कति भयो त? Total number of ways equals to 6 × 5 भनेको 30 वेज भयो। भनेपछि उसले चाहिँ 30 प्रकारले यो चाहिँ नि अल टुगेदर होइन सबै गरेर उसले चाहिँ आउट जाउट गर्ने प्रकार कति भयो त? 30 प्रकार भयो होइन। 30 प्रकारले ऊ चाहिँ आउट जाउट गर्न सक्छ भन्ने भयो है। ल यो सेकेन्ड नम्बरको क्वेसन भयो। अब अर्को एउटा क्वेसन पनि मैले यहाँ दिएको छु हेर्नु त। अब हामीले के भन्यो भने के दिएको छ भने गिभनमा चाहिँ हामीले 1 2 3 4 5 र 6 होइन, 6वटा डिफ्रेन्ट डिजिट हामीलाई दिएको छ। 6वटा डिफ्रेन्ट डिजिट दिएको छ। त्यो 6वटा डिफ्रेन्ट डिजिट 1 देखि 6 सम्मको 6वटा डिफ्रेन्ट डिजिटलाई प्रयोग गरेर 3वटा डिजिट भएको नम्बर प्लेट्सहरू चाहिँ कतिवटा बनाउन सकिन्छ अरे, कति प्रकारले बनाउन सकिन्छ अथवा कतिवटा बनाउन सकिन्छ भनेर एउटा क्वेसन चाहिँ हामीलाई सोधेको छ है। अब यसको सोल्युसन कसरी गर्छौँ त हामी? ल अब यसको सोल्युसनमा जाउँ है त। अब हामी कसरी यसलाई चाहिँ अब सल्भ गर्न सक्छौँ त हेरौँ त। अब हामीलाई चाहिँ एन भनेको कति दिएको भयो त यहाँ हेर्नु त। एन भनेको कति? एन भनेको 6वटा डिफ्रेन्स छ होइन त। एन भनेको यो केसमा हाम्रो कति त? एन भनेको 6 हुने भयो हो। 6वटा चाहिँ के छ त हाम्रो यहाँ डिफ्रेन्ट नम्बर्सहरू छ होइन, डिफ्रेन्ट डिजिट्सहरू छ है। भनेपछि एन भनेको 6 भयो। एन भनेको हाम्रो कति छ त? 6 भयो। अब number of license plates of 3 digit भनेको छ होइन, 3 डिजिट्स भनेको छ। त्यही भएर आर भनेको के हो त? एक पटकमा हामीले के हो त आर भनेको कति 3 लिनुपर्छ होइन। भनेपछि आर भनेको यो केसमा कति भयो त? 3 भयो। एकचोटिमा 3टा डिजिटलाई प्रयोग गरेर हामीले यसको चाहिँ भ्याल्यु निकाल्नुपर्छ। आर भनेको 3 भयो होइन। अब यो चाहिँ कुन नम्बरको फर्मुला पऱ्यो त? हेर्नु त, 1 नम्बरको फर्मुला हो कि 2 नम्बरको फर्मुला हो कि 3 नम्बरको फर्मुला हो कि 4 नम्बरको फर्मुला हो होइन। यहाँ चाहिँ के हो त when all the objects are different भयो भने चाहिँ हामी यो फर्मुलालाई प्रयोग गर्छौँ हो। NPR equals to n factorial divide by n minus r factorial, यो फर्मुलालाई प्रयोग गर्छौँ। अब यहाँ पनि हामीले यही फर्मुलालाई प्रयोग गर्नुपर्छ होला होइन, किनभने सबै अब्जेक्ट्सहरू डिफ्रेन्ट छ। 1 2 3 4 5 भनेको त 6 भनेको त 6वटा डिफ्रेन्ट नम्बर्सहरू हो। अनि एकचोटिमा 3टा डिजिट चाहिँ मिलाएर राख्नुपर्छ भनेको छ होइन उसले। भनेपछि हाम्रो चाहिँ एनपिआरको फर्मुला के हुने भयो त? हामी कसरी निकाल्छौँ त? अब यो भनेको टोटल नम्बर अफ वेज कति हुने भयो हेर्नु त। अब हाम्रो यो 6 होइन, 6p an भनेको 6 भयो, पी अनि एनपिआर आर भनेको 3 भयो होइन। 6p3 को भ्याल्यु जति आउँछ त्यही नै हाम्रो के हुने भयो त यसमा एन्सर हुने भयो है। अब 6p3 को फर्मुला त हामीलाई थाहा छ होइन। 6p3 को फर्मुला के हो त? अब हामीले चाहिँ यहाँबाट निकाल्यो भने 6 फ्याक्टोरियल हुने भयो एउटा होइन त। 6 फ्याक्टोरियल 6 फ्याक्टोरियल होइन, 6 फ्याक्टोरियल अनि डिभाइडेड बाई कति हुन्छ त? 6 फ्याक्टोरियल डिभाइडेड बाई 6 माइनस कति? 3 फ्याक्टोरियल हो।
6 factorial divided by 6 factorial divided by 6 minus 3 factorial होइन त, 6 minus 3 3 factorial, 6 minus 3 factorial। ल यति हुने भयो होइन। हामीले यसलाई चाहिँ फ्याक्टोरियल राख्यौँ भनेपछि यो भनेको 6 factorial divide by 3 factorial हुने भयो होइन। अब 6 factorial divide by 3 factorial हो नि त, यसलाई भ्यालु निकालौँ त, यो भनेको 6 factorial divide by 3 factorial होइन, 6 factorial divided by 3 factorial भयो होइन। अब 6 फ्याक्टोरियललाई 3 फ्याक्टोरियलले काट्नु पर्यो होइन। अब 3 फ्याक्टोरियल 3 फ्याक्टोरियलसम्म कट्यो होइन। 3 फ्याक्टोरियल 6 फ्याक्टोरियल भनेको त 1 देखि 6 सम्म हो नि, 1 into 2 into 3 into 4 into 5 into 6 गर्ने हो होइन। यो भनेको कति हुन्छ हेर्नु त। अब यसलाई चाहिँ यसरी पनि लेख्न सकिन्छ होइन त। अब हामी अघि गरे जस्तै यो भनेको के हो त, 3 फ्याक्टोरियल भयो होइन। 1 into 2 into 3 into 4 गर्दाखेरि त 1 इन्टु 2 इन्टु 3 सम्म त 3 फ्याक्टोरियल भयो होइन। 3 फ्याक्टोरियल यहाँ भयो, 3 फ्याक्टोरियल डिभाइडेड बाई यो 3 फ्याक्टोरियल त छँदैछ होइन, तलको 3 फ्याक्टोरियल त हामीसँग छँदैछ, यो चाहिँ 3 फ्याक्टोरियल होइन, 3 फ्याक्टोरियल होइन, यो त छँदैछ। अनि त्यसपछि माथि चाहिँ के हो त, अब 3 फ्याक्टोरियल मात्रै लेखेर पुगेन नि, हामीले त 6 फ्याक्टोरियल खोल्नुपर्छ नि यसमा होइन। भनेपछि 3 फ्याक्टोरियल इन्टु अर्को के हुन्छ त, इन्टु 4 हुन्छ, अर्को चाहिँ 5 हुन्छ हो, इन्टु 6 हुन्छ। ल हो, यो यति चाहिँ भन्नु। अब 3 फ्याक्टोरियल र 3 फ्याक्टोरियल त गयो होइन, अब 4 इन्टु 5 इन्टु 6 भयो, 4 इन्टु 5 इन्टु 6 जति भ्याल्यु आउँछ त्यही नै हाम्रो एन्सर हुने भयो होइन। 4 5 जा 20 भयो, 20 इन्टु 6 भनेको 120 वेज आयो हो। भनेपछि यसको एन्सर कति हुने भयो त, 120 हो, 120 वेज। भनेपछि हामीले के थाहा पायौँ त यहाँ 120 वेज भनेको 120 प्रकारले चाहिँ के हो त, यो 6वटा डिफ्रेन्ट डिजिटलाई एकचोटिमा 3टा डिजिट लिएर मिलाएर राख्दाखेरि 120 प्रकारले मिलाएर राख्न सक्ने भयो भनेको भयो है। यो चाहिँ के हो त, 3 नम्बरको क्वेसन भयो। अब अर्को एउटा क्वेसन होइन, अब क्वेसन नम्बर 4 मा चाहिँ हामीलाई के दिएको छ हेरौँ है। क्वेसन नम्बर 4 मा हामीलाई के दिएको छ भने त्यहाँ 4जना बोइज छ अनि 3जना गर्ल्स छ होइन, 5जना बोइज छ, 3जना गर्ल्स छ। अनि कति प्रकारले उनीहरू चाहिँ एउटा रोमा उभिएर बस्न सक्छ अरे होइन। 5जना बोइज र 3जना गर्ल्सलाई चाहिँ कति प्रकारले एउटा रोमा उभ्याएर राख्न सकिन्छ भनेको होइन। भनेको कस्तो छ, यस्तो रोमा चाहिँ 5जना बोइज चाहिँ यसरी बस्नु पर्यो कि यिनीहरू जम्मा कतिजना भयो त, 5जना र 3जना 8जना भयो होइन। 8जना चाहिँ यसरी चाहिँ कति प्रकारले उभिएर बस्न सक्छ होइन, रोमा चाहिँ स्ट्यान्ड गरेर एउटा रोमा कति प्रकारले उभिएर बस्न सक्छ भनेर दिएको भयो है। अब यसको सोल्युसनमा आउँदाखेरि हामीलाई कतिजना भयो त, टोटल नम्बर अफ पर्सन भनेको 5 प्लस 3 भनेको 8 भयो होइन, 8जना मान्छे चाहिँ त्यहाँ रहेछ। अब यहाँ चाहिँ नि एकचोटिमा कतिजना मान्छे बस्ने भनेर केही पनि भनेको छैन होइन। हामी त्यही भएर के बुझ्छौँ भनेपछि एकचोटिमा यहाँ 8जना चाहिँ मिलेर बस्ने भन्न खोजेको हो है। यहाँ चाहिँ एकचोटिमा 3जना मात्रै मिलेर बस्ने भनिदिएको भए अर्कै कुरा हुन्थ्यो, तर यहाँ केही पनि यहाँ भनेको छैन। त्यही भएर हामी के बुझ्छौँ त, एकचोटिमा 8जना मान्छेहरू चाहिँ यो 8जना मान्छेहरू चाहिँ मिलेर बस्न सक्छ होइन। त्यही भएर यहाँ चाहिँ के भयो त, एन पनि 8 भयो हो। एन भनेको यो चाहिँ के हो त, यो एन भयो। अब आर कति छ त, आर पनि 8 नै भयो यहाँ हो। किनभने हामी के बुझ्छौँ त यहाँ, अब एकचोटिमा 8जना चाहिँ 8जना मिलेर बस्छ भन्न खोजेको है। त्यही भएर आर पनि हाम्रो कति भयो त, यो आर पनि 8 नै भयो हो। उसो भए एनपिआर को फर्मुला के हुने भयो, 8P8 हुने भयो। अब यसको फर्मुला लगाउँदाखेरि एन फ्याक्टोरियल भनेको 8 फ्याक्टोरियल भयो, एन माइनस are भनेको 8 माइनस 8 फ्याक्टोरियल भयो होइन। अनि यो 8 factorial divide by 8 minus 8 भनेको 0 फ्याक्टोरियल भयो होइन। अब एउटा कुरा चाहिँ हामीले के ध्यान दिनु पर्यो भने हामीले जहिले पनि होइन, अब हाम्रो 0 फ्याक्टोरियल भनेको चाहिँ हो, 0 फ्याक्टोरियलको भ्यालु चाहिँ हामी जहिले पनि कति भन्छौँ त, यसको भ्यालु चाहिँ हामी 1 लिन्छौँ है, विदाउट प्रुफ।
विदाउट प्रुफ चाहिँ हामी यहाँ एज्युम गर्छौँ। अब हामीले यसको प्रुफ चाहिँ चाहिँदैन। जेरो फ्याक्टोरियलको भ्याल्यु चाहिँ जहिले पनि कति हुन्छ त? वान हुन्छ। अब वान फ्याक्टोरियल भनेको त वान हुने भइहाल्यो, होइन? वान फ्याक्टोरियल भनेको त एउटा मात्रै नम्बर भयो। वान फ्याक्टोरियल आयो भने पनि हामी के लेख्छौँ त? वान फ्याक्टोरियल पनि हाम्रो यसको भ्याल्यु पनि हाम्रो वान नै हुने भयो है। वान फ्याक्टोरियल भनेको पनि कति हो त? वान नै हो। जेरो फ्याक्टोरियल भनेको वान, वान फ्याक्टोरियल भनेको अभियसली कति भयो त? वान भयो है। ल, उसो भए अब यहाँ के भयो त? यहाँ 8 factorial divide by 0 factorial भयो है। 8 factorial divide by 0 factorial, होइन? 8 factorial divide by 0 factorial भनेको वान भयो। अब एट फ्याक्टोरियललाई हामी कसरी खोल्छौँ त, होइन? यो भनेको अब हामी के गर्छौँ? 1 into 2 into 3 into 4 into 5 हुँदै, होइन, हामी एटसम्म मल्टिप्लाई गर्छौँ, होइन? 1 into 2 into 1 into 2 into 3 into, होइन, 4 इन्टु 5, होइन, 5 इन्टु 6 इन्टु 7 इन्टु, होइन, यसरी एट, यतिसम्म चाहिँ वानदेखि एटसम्मको यो सबै भ्यालुलाई हामीले के गर्नुपर्छ त? मल्टिप्लाई गर्नुपर्छ। त्यो सबै भ्यालु मल्टिप्लाई गऱ्यो भने कति आयो त? 40320 आउँदो रहेछ है। 40320 भनेको मिनिङ के हो त? यो आठजना मान्छेहरू एकैचोटि आठैजना मिलेर एउटा स्ट्यान्ड रोमा चाहिँ उभिएर बस्ने हो भने 40,320 प्रकारले यिनीहरू मिलेर बस्न सक्ने रहेछ भन्ने भयो है। ल, अब not all are different भयो भने चाहिँ कस्तो हुन्छ त? एउटा इक्जाम्पल हेरौँ है त। जस्तै यहाँ के भनेको छ भने बिजनेस भन्ने एउटा के छ? वर्ड छ, होइन? BUSINESSS, business भन्ने वर्डमा भएका लेटर्सहरूलाई कति प्रकारले मिलाएर राख्न सक्छौँ अरे हामीले, होइन? भनेको अब यहाँ एन, हामीलाई एन चाहियो, होइन? एन भनेको कति छ त हेर्नु त, 1 2 3 4 5 6 7 8, एन भनेको एट छ हो। एन भनेको एट भयो। अब यो भनेको के हो त? सम are alike हो नि त, होइन? यहाँ सबै डिफ्रेन्ट होइन नि, अल are different होइन, त्यही भएर यो चाहिँ सम are alike हो। यहाँ के के छ त हेर्नु त, अलाइक भएका के के छन्? बी भनेको एउटै मात्रै छ, त्यसलाई लिनु परेन। यु भनेको पनि एउटा छ, एस चाहिँ रहेछ नि रिपिटेसन, होइन? एस भनेको कतिवटा रहेछ त? तिनवटा रहेछ है। त्यही भएर त्यो एसलाई मैले के भने भने नम्बर अफ लेटर्स एस अथवा नम्बर अफ फर्स्ट काइन्ड, होइन? हामीले अगाडि भनेको जस्तै लेख्ने हो भने चाहिँ number of objects of first kind S अथवा यसलाई चाहिँ नम्बर अफ लेटर्स एस भनेर लेखिदियो। त्यसलाई पी भनियो भने पी भनेको थ्री भयो हो। अब अरू रिपिटेसन छ त हेर्नु त, छैन है। आई भनेको पनि एउटा मात्र छ, एन भनेको पनि एउटा छ, ई भनेको पनि एउटा छ, यु भनेको पनि एउटा मात्रै छ, बी भनेको पनि एउटा मात्रै छ। अब एउटा मात्रै भयो भने हामी लिँदैनौँ, होइन? हाम्रो फर्मुलामा के हुन्थ्यो त? सम are alike भयो भने के हुन्थ्यो? N factorial divide by P factorial, Q factorial, R factorial भनेको थियौँ नि हामीले, होइन? अब यहाँ चाहिँ नि पी फ्याक्टोरियलसम्म मात्रै लिए पुग्यो कि अब n factorial divided by P factorial मात्रै लिए पुग्यो, किनभने एउटा मात्रै यहाँ चाहिँ के हो त? रिपिट भएको चाहिँ एउटा मात्रै लेटर्स छ, होइन? यहाँ चाहिँ अरू लेटर्सहरू रिपिट भएको छैन। अरू लेटर्सहरू रिपिट भएको भए हामी के लेख्छौँ त? पी फ्याक्टोरियल, क्यू फ्याक्टोरियल पनि लेख्थ्यौँ होला, आर फ्याक्टोरियल पनि लेख्थ्यौँ, होइन? अब यहाँ एउटा मात्रै लेटर चाहिँ रिपिट भएको हुनाले यो भनेको के हो त? N factorial divide by P factorial मात्रै लेखे पुग्यो। अब यहाँ फर इक्जाम्पल यहाँ एन भनेको अर्को एउटा पनि आएको भए यहाँ, होइन, एन भनेको एउटा चाहिँ अर्को यसरी आएको भए के हुन्थ्यो त? हामीले अब पी फ्याक्टोरियल मात्र नलेखिकन n factorial divide by P factorial into Q factorial पनि लिनु पर्थ्यो, होइन? अनि क्यू भनेको के हो त? Total number of objects n अथवा number of objects of second kind, होइन, एन हुन्थ्यो। अब यहाँ हाम्रो एन त छैन, होइन? भनेपछि अरू रिपिटेसन नभएको हुनाले हामीले n factorial divide by P फ्याक्टोरियलसम्म मात्रै लेखे पुग्यो। अब यो भनेको कति हुने भयो त? 8 factorial divide by 3 factorial, होइन? अब एट फ्याक्टोरियल अगाडि जसरी खोल्यो भने वानदेखि थ्रीसम्मलाई थ्री फ्याक्टोरियल लेख्न पायो, अनि into 4 into 5 into 6 into 7 into 8 भयो, होइन? अब डिभाइड बाई थ्री फ्याक्टोरियल छ, थ्री फ्याक्टोरियल र थ्री फ्याक्टोरियल कट भयो, 4 into 5 into 6 into 7 into 8, होइन? भनेको कति भयो त? 6720 वेजबाट हामीले यो बिजनेस भन्ने लेटरको वर्डहरूलाई मिलाएर राख्न सक्छ भनेको भयो है। ल, अर्को एउटा पनि हेरौँ। अब सर्कुलर पर्म्युटेसनको क्वेसन चाहिँ हामी कसरी गर्छौँ त होइन? हामीलाई थाहा छ सर्कुलर पर्म्युटेसनको फर्मुला के हो अरे त? हामी सर्कलमा मिलेर बस्नु पर्यो भन्यो भने चाहिँ हाम्रो फर्मुला के हुन्छ त? हाम्रो फर्मुला चाहिँ एन माइनस वान हुन्थ्यो होइन, एन माइनस वान फ्याक्टोरियल हुन्थ्यो होइन त। ल, अब यहाँ एउटा क्वेसन कसरी दिएको छ भने हामीलाई अब त्यहाँ चाहिँ के छ अरे, चारजना बोइज एन्ड चारजना गर्ल्स होइन, चारजना बोइज र चारजना गर्ल्सहरू छ अरे त। अनि तिनीहरू चाहिँ एउटा सर्कलमा होइन, एउटा सर्कलमा चाहिँ बस्नु पर्यो भने कति प्रकारले बस्न सक्छ अरे है। चारजना बोइज र चारजना गर्ल्सहरू एउटा सर्कलमा मिलेर बस्नु पर्यो भने चाहिँ कति प्रकारले बस्न सक्छ भनेको छ होइन। अब यो त सिम्पल छ होइन त, भनेपछि चारजना बोइज भयो, चारजना गर्ल्स भयो, जम्मामा कतिजना भयो, आठजना भयो होइन। टोटलमा चाहिँ त्यहाँ कतिजना मान्छे रहेछ नि त, आठजना मान्छे रहेछ। अब नम्बर अफ वेज कति भयो त हेर्नु त, हाम्रो सर्कुलर पर्म्युटेसन भनेको त एन माइनस वान फ्याक्टोरियल हो। अब एन भनेको एट भयो, त्यही भएर यो भनेको एट माइनस वान फ्याक्टोरियल भयो। एट माइनस वान फ्याक्टोरियल भनेको सेभेन फ्याक्टोरियल भयो। त्यसलाई हामीले खोल्यो भने कति हुने भयो त, 1 into 2 into 3 into 4 into 5 into 6 into 7 होइन। यो सबै मल्टिप्लाई गर्दाखेरि कति भयो त, 5040 ways. That means के हो त, आठजना बोइजहरू, के अरे चारजना बोइज र चारजना गर्ल्स भनेको आठजना मान्छे होइन। आठजना मान्छे चाहिँ एउटा सर्कलमा मिलेर बस्नु पर्यो भने चाहिँ यो 5040 वेजबाट मिलेर बस्न सक्ने रहेछ। भनेको 5040 प्रकारले यिनीहरू चाहिँ मिलेर बस्न सक्ने रहेछ। ल, आज हामीले जम्मा के के हेऱ्यौँ त, पर्म्युटेसनको फर्मुलाहरू हेऱ्यौँ, त्यसपछि पर्म्युटेसनको फर्मुलाहरूलाई कसरी हामी फर्मुलाहरू प्रयोग गरेर कसरी प्रब्लम सल्भ गर्न सक्छौँ भनेर हेऱ्यौँ। ल, आज यति नै गरौँ है त।